उनीहरूको घमण्ड थियो, एलिजे र आयुष बिना यो टिकटकै चल्न सक्दैन भन्ने अहङ्कार थियो। हेर्नु त हामीले पहिला कति तारिफ गरेको त्यो जोडीलाई, वाओ मुना मदन जस्तो चकेवा परेवा जोडी भन्यौँ। उनीहरूले नेपालीमा होइन उर्दूमा गीत निकाल्दा पनि नेपाली ठिटोले यत्तिको गर्यो भन्यौँ। उनीहरूले चमत्कारिक आर्थिक छलाङ हानेको कुरा आयो, घर ठडाए, महल ठडाए, गाडी जोडे, हामीले वाहवाही गऱ्यौँ। तर आमालाई जब गाली गर्न थाले, अपमानित गरे, आमा त्यो घरमा थिएनन्, रुँदै लाइभमा आएपछि हामी सबैको आक्रोशको ज्वालामुखी दन्क्यो र उनको आलोचना सुरु हुन थाल्यो। उनी आलोचनाबाट बच्न निकै सिपालु रहेछन्। अब तेस्रो लिङ्गी भनिनेहरूसँग पनि उनले गएर सो सरी भने होइन, यी आदि कुराले गर्दा उनी आफूलाई सेफ जोनमा रहेको ठानेपछि त्यो आइडीलाई उनले फेरि एक्टिभ गराएका छन्। अब अहिले उनीहरूले सोचिरहेका छन् एलिजे उता दुबईतिर छिन्, हजुर आमा गर्दै या चेपारे घस्दै घस्दै अब ढोक दिया भन्ने आमालाई, सासु आमालाई पनि तिरस्कार गर्दै उनी दुबईतिर गइन्। अनि त्यहाँ उनले आफ्नो सर्कल पनि बनाएका छिन्। उनको बुवासँग उनले विभिन्न खालको भ्लग बनाइरहेको स्थिति पनि छ। र यता आयुष सिंह ठकुरीले थर्ड जेन्डर भनेर चिनिने तेस्रो लिङ्गी, जसलाई एलिजेले हीबाट उठ्ने शब्दबाट अपमानित गरेकी थिइन्, छबाट उठ्ने शब्दबाट सुन्नै नसकिने गरी नेपाली अङ्कल आन्टी फलाना तिलाना ढिस्काना भन्दै आरोपित गरेकी थिइन्। यिनीहरूको तुजुक हेर्दा यस्तो लाग्थ्यो कि हुटिट्याउँले मानव आकाश थाम्न खोज्दैछ, सेरो फेरो सबै मेरो, आकाशै बादो कि पातालै बादो टाइपको अहङ्कारले ग्रस्त भएर आयुष र एलिजे आइरहेका थिए। अब हेर्नुहोस् यिनीहरूको लभ बर्ड, यो प्रेम जोडी, यो चरो जोडी, चखेवा जोडी, यो जोडी अहिले टुटेको हो कि के हो त? यो वास्तवमा उनीहरू लिगली कानुनी हिसाबले पनि वैवाहिक सम्बन्धमा छैनन्, उनीहरू लिभ इन रिलेसनमा रहेका हुन्। फेरि मुस्लिम इस्लामिक सरिया कानुनले लिभ इन रिलेसनलाई मान्यता दिँदैन, वैधता दिँदैन। त्यस कारणले गर्दाखेरि मैले तपाईँलाई यो भन्नै पर्छ कि यी दुईटाको नाटक नौटङ्की धेरै भयो। आमाले त रुँदै कराउँदै भनिन्, बिचरा कठै बडा बिचरा, मेरा यी बालक बबुराहरूको बुद्धि बङ्गारो पनि आएको छैन, यिनीहरूलाई माफ गरिदिनु, जति पनि गाली गर्नुपर्छ बरु मलाई गरिदिनु, रिप नबन्नु, गाली नगर्नु मेरो सानो बाबुलाई भनिन्। आमाको ममता पग्लियो, हिउँझै पग्लियो, त्यो स्वाभाविक पनि थियो। तर यी आयुष अझै पनि साइजमा आइसकेका छैनन्, लाइनमा आइसकेका छैनन्, उनीहरू केही थिएनन्। वास्तवमा यो अनावश्यक रूपमा फुर्काइएको हो, बेलुन जस्तो फुलाइएको हो। बेलुन आवश्यक साइजभन्दा बढी फुल्यो भने नि प्याट्टै पड्किन्छ क्या, त्यसपछि त्यो यता न उता मुलाबारी भित्ताको अवस्थामा पुग्छ। भएको त्यही हो।
ए पुण्य दाई, स्वागत छ।
Thank you so much, धन्यवाद।
दाई, अब हामीले आयुश एलिजेको बारेमा पनि कुरा गरेका थियौँ होइन। अब उनीहरूको टिकटक ब्यान्ड भयो भनेको थियो, तर अहिले फेरि उनीहरू दुवैजनाको टिकटक फिर्ता आएको छ। यो के हो दाई, यो वास्तवमा के भयो जस्तो लाग्छ तपाईँलाई?
यो आयुष एलिजेको बहुचर्चित टिकटक आइडी ब्यान भयो या उनीहरूले डिएक्टिभ गरेर आफू कतै सुइखुच्चा ठोके भन्ने कुरोमा खुब बहस भयो। त्यतिखेर मैले दुई किसिमकै शङ्का गरेका थिएँ। एउटा हुनसक्छ उनीहरूको पर्मानेन्टली ब्यान भयो, धेरै रिपोर्ट परिसकेपछि, धेरै मान्छेको आक्रोशको तारो बनिसकेपछि उनीहरूको ब्यान भएको पनि हुनसक्छ, त्यो पनि पर्मानेन्टली यो सम्भावना पनि छ। अर्को सम्भावना ब्यान भए हुनसक्छ टेम्पोररी, जस्तो केही दिनको लागि ब्यान गरिदिन सक्छ, त्यो पनि हुन सक्ने हो। अर्को चाहिँ साँच्चै उनीहरूको टिकटक आइडी उनीहरूले डिएक्टिभ गरेर इन्स्टाग्राममा उनीहरू सक्रिय भएर अरू अरू आइडीबाट लाइभ आएको हुन सक्छन्। यो तिनवटा आशंका गरिएको थियो। अहिले चाहिँ वास्तवमा उनीहरूले डिएक्टिभ गरेका थिए कि भन्ने शङ्का बलियो हो। यसको कारण के भने डिएक्टिभ गर्दा उनीहरूलाई के फाइदा हुन्छ? एउटा त बढीभन्दा बढी रिपोर्ट गएर उनीहरूको आइडी उड्न सक्थ्यो, त्यसबाट उनीहरू सेफ जोनमा बसे, 2-3 दिनमा आक्रोशको तुफान पनि अलिकति थामियो भन्ने उनीहरूलाई लाग्यो। दोस्रो, एकपछि अर्को फलोवर्स घट्न सक्थे। फलोवर्स घट्ने क्रममा उनीहरूको जति पनि फलोवर्स छन् त्यो घटेपछि उनीहरूलाई घाटा लाग्न सक्थ्यो। त्यसकारण उनीहरूले चाहिँ फलोवर्स जोगाउन पनि त्यो ट्रिक गरेका हुन सक्छन् भन्ने लागेको थियो। अब अहिले उनीहरूले सोचिरहेका छन् एलिजे उता दुबईतिर छिन्, हजुर आमा गर्दै या चेपारे घस्दै घस्दै अब ढोक दिया भन्ने आमालाई, सासु आमालाई पनि तिरस्कार गर्दै उनी दुबईतिर गइन्। अनि त्यहाँ उनले आफ्नो सर्कल पनि बनाएका छिन्। उनको बुवासँग उनले विभिन्न खालको भ्लग बनाइरहेको स्थिति पनि छ। र यता आयुष सिंह ठकुरीले थर्ड जेन्डर भनेर चिनिने तेस्रो लिङ्गी, जसलाई एलिजेले हीबाट उठ्ने शब्दबाट अपमानित गरेकी थिइन्, छबाट उठ्ने शब्दबाट सुन्नै नसकिने गरी नेपाली अङ्कल आन्टी फलाना तिलाना ढिस्काना भन्दै आरोपित गरेकी थिइन्। त्यसबाट तात्तातो आक्रोश उत्पन्न भएको थियो। उनीहरूका जति पनि दर्शकहरू थिए तिनीहरू दुर्वासा जस्तै रिसाइरहेका थिए, भैरव जस्तै उनीहरू एकदम आक्रोशित भएको अवस्थामा त्यो आक्रोशबाट तत्काल बच्न उनीहरूले सायद डिएक्टिभ गरे। उनीहरूको घमण्ड थियो, एलिज र आयुषे र एलिस बिना, एलिजे र आयुष बिना यो टिकटकै चल्न सक्दैन भन्ने अहङ्कार थियो। हेर्नु त हामीले पहिला कति तारिफ गरेको त्यो जोडीलाई, वाओ मुना मदन जस्तो चखेवा परेवा जोडी भन्यौँ। उनीहरूले नेपालीमा होइन उर्दूमा गीत निकाल्दा पनि नेपाली ठिटोले यत्तिको गर्यो भन्यौँ। उनीहरूले चमत्कारिक आर्थिक छलाङ हानेको कुरा आयो, घर ठडाए, महल ठडाए, गाडी जोडे, हामीले वाहवाही गऱ्यौँ। तर आमालाई जब गाली गर्न थाले, अपमानित गरे, आमा त्यो घरमा थिएनन्, रुँदै लाइभमा आएपछि हामी सबैको आक्रोशको ज्वालामुखी दन्क्यो र उनको आलोचना सुरु हुन थाल्यो। उनी आलोचनाबाट बच्न निकै सिपालु रहेछन्। अब तेस्रो लिङ्गी भनिनेहरूसँग पनि उनले गएर सो सरी भने होइन, यी आदि कुराले गर्दा उनी आफूलाई सेफ जोनमा रहेको ठानेपछि त्यो आइडीलाई उनले फेरि एक्टिभ गराएका छन्।
जस्तो उनीहरूले भनौँ न के भन्छ एलिजेले त अब नेपालको टिकटक नै हामीले गर्दा चलेको, सबैजनाले काम त्यही पाखन भन्नुभएको थियो भनेको थिइन् होइन। किनभने तपाईँहरू पनि त धेरै लाइभमा आउनुभयो, तपाईँ पनि एकदम टिकटकमा एकदम हिट मान्छे, त्यसो भनिरहँदा तपाईँलाई चाहिँ कस्तो फिल भएको थियो त?
होइन, म त त्यस्तो फिल गर्दिनँ। केटाकेटी आए, गोली चलाए, मट्याङ्ग्राको सत्यानाश, 4 दिनका चाँदनी फिर अँधेरा। यिनीहरूको अहङ्कार देख्दा मलाई अचम्म लाग्थ्यो।
किन तपाईँहरूले पनि त टिकटकबाट लाइभमा बसेर राम्रै पैसा कमाउनु भएको हो नि त।
हुटिट्याउ ठिकै हो, ठिकै। मैले त समाजसेवा गरेँ, गरिब दुखीको लागि दान गरेँ। आज पनि मैले 10,000 रुपियाँ सहयोग गरेको छु। यिनीहरूको तुजुक हेर्दा यस्तो लाग्थ्यो कि हुटिट्याउले मानव आकाश थाम्न खोज्दैछ, सेरो फेरो सबै मेरो, आकाशै बादो कि पातालै बादो टाइपको अहङ्कारले ग्रस्त भएर आयुष र एलिजे आइरहेका थिए। अब हेर्नुहोस् यिनीहरूको लभ बर्ड, यो प्रेम जोडी, यो चरो जोडी, चखेवा जोडी, यो जोडी अहिले टुटेको हो कि के हो त? यो वास्तवमा उनीहरू लिगली कानुनी हिसाबले पनि वैवाहिक सम्बन्धमा छैनन्, उनीहरू लिभ इन रिलेसनमा रहेका हुन्। फेरि मुस्लिम इस्लामिक सरिया कानुनले लिभ इन रिलेसनमा मान्यता दिँदैन, वैधता दिँदैन। त्यस कारणले गर्दाखेरि मैले तपाईँलाई यो भन्नै पर्छ कि यी दुईटाको नाटक नौटङ्की धेरै भयो भनेर धेरै दर्शकहरूले कमेन्ट पनि गरे। तर मलाई के लाग्छ भने यिनीहरू चलाख पनि रहेछन्, यिनीहरूलाई कसरी परिस्थितिबाट बच्ने भन्ने आइडिया रहेछ। अब यो इमेज, यो क्रेजलाई यिनीहरूले जोगाउँथे भने अभिनय त्यस्तै उस्तै भए पनि आयुषको एक दुईवटा फिल्म चाहिँ हिट हुन्थ्यो है, हिट हुन्थ्यो। आयुष र एलिजे खेलेको फिल्म हिट हुन्थ्यो। अब त उनीहरूको लोकप्रियता त्यो रेसियोमा छैन, उनीहरू शिथिल भए।
दाइ भनौँ न अब उनीहरूले तेस्रो लिङ्गीसँग नि माफी मागे होइन, उता आमाले पनि अब छोरो यस्तै सानै चाहिँ यताउता भनेर माफी दिनु होला भनेर उता आमाले पनि भनिन् र सबै कुरा यो भइसकेपछि उनीहरूले यो फेरि टिकटक एक्टिभ गरेका हुन् कि अब शान्त हुन्छ भनेर के लाग्छ?
यस्तो हो, यो टिकटकको दुनियाँ अजिब छ, गरिब छ। यो दुनियाँमा प्रवेश गरेपछि मात्रै थाहा हुन्छ यो कस्तो समुद्र हो भनेर।
यसैमा मैले जोडेँ कि चाहिँ अब उनीहरूले जुन अब एक प्रकारले डेली जसो पैसा कमाइरहेका थिए, बिचमा अब ब्यान्ड मतलब डिएक्टिभेट गरेपछि अलिक पैसा पनि आउनु छोड्यो, त्यो एउटाले गर्दा पनि फेरि उनीहरू त चाँडै हतार गरेका हुन् कि आउनु।
होइन, उनीहरूको मनोविज्ञान बुझ्नै सकिँदैन, सनकमा निर्णय लिन्छन्। कहिलेकाहीँ सुविचारित ढङ्गले अगाडि बढ्नको लागि त तपाईँसँग बुद्धि बङ्गारा पलाउनु पर्यो नि। 25 वर्ष नपुगिकन बुद्धि बङ्गारा पलाउँदैन भनिन्छ। अब उनी अहिले 20-21 वर्षका नौजवान छन्। अब एलिजेको पनि उमेर त्यस्तै होला। यो विवाह योग्य उमेर हो कि होइन भनेर पनि बहस चलिरहेको छ नेपाली सोसाइटीमा। तर कुरा यति चाहिँ पक्का हो कि आयुष र एलिजेमा घमण्डले चुर हुने अवस्था आइसकेपछि अनि आमाले त रुँदै कराउँदै भनिन्, बिचरा कठै बडा बिचरा मेरा यी बालक बबुराहरूको बुद्धि बङ्गारो पनि आएको छैन, यिनीहरूलाई माफ गरिदिनु, जति पनि गाली गर्नुपर्छ बरु मलाई गरिदिनु, रिप नबन्नु, गाली नगर्नु मेरो सानो बाबुलाई भनिन्। आमाको ममता पग्लियो, हिउँझै पग्लियो, त्यो स्वाभाविक पनि थियो। तर यी आयुष अझै पनि साइजमा आइसकेका छैनन्, लाइनमा आइसकेका छैनन् भनेर भन्छन्। उनीसँग थियो के त्यस्तो ट्यालेन्ट? के उनी पल्सा, प्रदीप खड्का वा अनमोल जस्तै युथ सेलिब्रेटी थिए, हिरो थिए? के उनी एकदम असाधारण फुटबलर थिए? के उनीहरू कुनै नयाँ साइन्टिफिक डिस्कभर गरेर आएका थिए, युनिभर्सिटीको टपर थिए, केही पनि थिएनन्। आखिर त्यसै ओभर रेटेड भएर ताईको फोरला जस्तो जुर्रक जुर्रक फुर्रुक फुर्रुक भएकाहरू एकै रातमा सुहा पनि हुन्छन्। त्यसकारण जग बिनाको घर तासको घर चाहिँ भताभुङ्ग हुनसक्छ। अब एउटा सबक चाहिँ के भने पैसाले उन्मत्त भएर हुँदैमा, पैसाले मात्तिँदैमा त्यो मान्छेको सोसियल स्ट्याटस हुन्छ भन्ने जरुरी छैन। अब यस्ता कैयौँ एलिजे आयुषहरू आइरहेका छन्, उनीहरू अगाडि बढ्ने कोसिस गरिरहेका छन्। म हेर्दैछु सुरेश लामा भन्ने एकजना भाइ हुनुहुन्छ, उहाँ पनि गीत गाइरहनुहुन्छ, तर उहाँले धेरै अहङ्कार गरेको चाहिँ मैले देखाएको छैन होइन। उहाँ आफ्नो ठिक्क साइजमा हुनुहुन्छ, उहाँ अगाडि बढिरहनु भएको छ, शुभकामना पनि छ। तर एउटै कुरा के भने आयुष र एलिजेमा टिकटक जम्मै त्यो प्लेटफर्म हामीले चलाएको, सोसियल मिडिया हाम्रो क्याप्चरमा छ भन्ने खालको यो अनावश्यक दम्ब पलाएपछि उनीहरू अहिले जमिनमा थचारिएको पक्कै हो।
यो विषयमा अन्तिम प्रश्न, जस्तो अब उनीहरूको क्रेज अब पहिलाको जस्तो होला कि नहोला, उनीहरू त टिकटकमा फेरि आइसके होइन, त्यो टाइपको क्रेज दर्शकहरूले उनीहरूलाई देलान् कि नदेलान्?
असम्भव, असम्भव। मौका आउँछ पर्खिँदैन, बगेको खोलो फर्किँदैन। अब फेरि गण्डकी फर्किएर आउँदैन, यता कोशी फर्किएर आउँदैन भने जस्तै एकचोटि आएको अवसरमा उनीहरूले अवसरवादी तरिकाले क्याप्चर गरे, त्यसपछि उनीहरूमा घमण्ड छुइयो। अब त्यही क्रेज, त्यही ओज, त्यही व्यक्तित्व उनीहरूको कदापि रेस्टोर हुँदैन, फिर्ता आउँदैन। र उनीहरूले जे सोचेका छन् त्यो उनीहरूको मनचिन्ते झोली हो र त्यो झोली भरिँदैन र हिजोको जस्तो उनीहरूलाई गिफ्ट लटालट आउँदैन। हुन त कतिपय मान्छेले के भनिरहेका छन् भने सामाजिक सद्भाव खलबलाउने अनि आमालाई त्यसरी डिस्कार्ड गर्ने, उनीहरूलाई आमाको आँसुले पोल्छ पनि भनेका छन्। उनीहरू केही थिएनन् वास्तवमा, यो अनावश्यक रूपमा फुर्काइएको हो, बेलुन जस्तो फुलाइएको हो। बेलुन आवश्यक साइजभन्दा बढी फुल्यो भने नि प्याट्टै पड्किन्छ क्या, त्यसपछि त्यो यता न उता मुलाबारी भित्ताको अवस्थामा पुग्छ। भएको त्यही हो। अब उनीहरू के बेबी बेबी गाउने जस्टिन बिबर जस्तो प्रतिभाशाली हो र यो आयुष सिंह ठकुरी? उनको गानामा कति दम छ, हामीले पो वाह भने त गीत एकदम असामान्य आउटस्ट्यान्डिङ भएर हामीले भने होइन नि त। त्यसैले गर्दा उनीहरू नयाँ तरिकाले अगाडि बढुन्। उनीहरू साधारण मान्छे हुन्, उनीहरूलाई असाधारण बनाइयो, डेन्टिङ पेन्टिङ गरियो, सिगार पटार गरियो। आज म एउटा कमेडी हिरो, राष्ट्रको हिरो भन्नेमा गएको थिएँ, त्यहाँ जयकिशनजी पनि हुनुहुन्थ्यो। त्यहाँ बरु कस्तो प्रतिभा देखाउने भाइहरू हुनुहुन्थ्यो। मिलन बोहरा मेरै क्यारिकेचर गर्नुभयो होइन, मलाई आएको उपहार पनि मैले उहाँलाई नै दिएँ मन पराएर होइन, त्यहाँ जे उपहार आएको थियो। अनि एकदमै त्यहाँ एक्साइटेड गर्ने गरी अरूको पनि प्रस्तुति रह्यो। हो त्यस्तो हुनुपर्छ नि त, प्रतिभा भएपछि मान्छे चम्किने हो। त्यसैले प्रतिभै नभइकन खोक्रो रित्तो भाँडो बढी बज्छ, इम्टी भ्यासल लाउडर मोर भने जस्तो एकदम चुदुर बुदुर बढी भयो क्या चुरीफुरी। त्यसकारण अब यो मौका आउँदैन।